ओ मिस म्याडमहरू, के छ हौ हालखबर? के बनाएको यस्तो? ए बेन्जामिन छोरो पनि बादल छ जस्तो छ त। के गरेको अरे? के को अचार बनाउन आँटेको?
भन्दा कोपी।
कहाँ भन्दा यो त पुरै रातो छ त यो।
रातो कोपी नि हो नि।
हँ?
रातो कोपी।
रातो कोपीको अचार? ओहो, यो सानोले चाहिँ कसलाई बनाइदिएको अचार हो? आफै खानको लागि? हँ?
खाँदा हुन्छ नि।
ल, यहाँ चाहिँ के गर्दैछ यो चाहिँ कान्छो चाहिँ? ए उसको चाहिँ पढाइ लेखाइमा व्यस्त छ यो हाम्रो सानो छोरो, जेठो छोरो कान्छो छोरो यी अचार बनाउन व्यस्त छ। यी बुढी चाहिँ अब धमाधम।
खोर्सानी हाल्नु पर्ने भरे।
खै ओहो, यो त बन्दा कोपी होइन, यो त के हो? पुरै रातो छ त।
Look, Daddy.
I'm looking.
रातो कोपी नि।
What you're making this?
Again.
अचार? ल अचार बनाएर ल, ठिक।
चिली।
के चिनी?
चिली।
चिली, ए चिनी हालेर हुँदैन नि त, चिनी हालेर त हुँदैन नि त।
खोर्सानी। खोर्सानी होइन, यो के हालेको छैन अहिलेसम्म, नुन मात्रै हालेको अलिअलि।
खोर्सानी? ए ल,
त्यत्तिकै राख्नु पर्ने नि ग्लासमा, अनि आफै हुन्छ कि एक हप्ता जति राख्नु पर्ने। अनि फर्मेन्टिङ गर्न पनि कोही के भन्छन् त्यसलाई नेपालमा नि?
फर्मेटिङ ल ठिक छ। नेपालीमा के भन्छ त्यसलाई? कुयाउने भन्छ।
हो।
होइन होला, कुयाउने त होइन, के भन्छ? अमिलो बनाउने, अमिल्याउने। ल ठिक छ।